दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चितवन पुगेका छन्। शुक्रबार सुरु हुने पार्टीको 10औं महाधिवेशनमा सहभागी हुन ओली बिहिबार दिउँसो चितवन पुगेका हुन्। ओलीले बिहिबार नै महाधिवेशन स्थलको निरीक्षण गर्ने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ। शनिबार हुने 10औं महाधिवेशनका लागि ओली श्रीमती राधिका शाक्यसहित दिउँसो 1:30 बजेतिर चितवन आएका हुन्। ओलीलाई स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले र एमाले जिल्ला अध्यक्ष पार्वती राईले विमानस्थलमा स्वागत गरेका थिए। उनले विमानस्थलमा कुनै प्रतिक्रिया जनाउन चाहेनन्। उनी सौराहा गएका छन्। सौराहामा उनले नेपाल बुद्धिजीवी परिषदको कार्यक्रमलाई सम्बोधन गरेका छन्। परिषदले वर्तमान परिवेशमा नेकपा एमालेको महाधिवेशन समाजवादको आधार निर्माण, प्राज्ञिक बहस तथा दिशा निर्देशनको कार्यक्रम भएको बताएका छन्। उता राष्ट्रिय महाधिवेशनले नारायणी नदीको किनारमा रौनकता थपेको छ। एमालेमय बनेको उद्घाटन सत्रको ठूलो मञ्चले सबैको ध्यान तानेको छ। शुक्रबार उद्घाटन हुने मूल समारोहको तयारी तीव्र पारिएको छ। अहिलेसम्म 75% काम पूरा भएको स्वयंसेवक परिचालन कमिटिका संयोजकले बताएका छन्। यस्तै नदी किनारलाई सजाउन थालिएको छ। नारायणी नदी पारिपट्टि एमालेका ठूल्ठूला ब्यानर टाँगिएका छन्। मूल समारोहका लागि स्टेज निर्माणको अन्तिम चरणको काम भएको छ। महाधिवेशनमा 21वटा सेल्फी पोइन्ट तयार गर्दैछन्। चितवनतर्फ 21 र गैंडाकोटतर्फ 4 सेल्फी पोइन्ट रहेका छन्। मञ्चको अघिल्लो भागको दायाँतर्फ पार्टीको झण्डा बोकेको गैंडाको मूर्ति रहनेछ। त्यसको केही मिटरको फरकमा मजदुरले उचाल्दै गरेको पृथ्वी रहनेछ। महाधिवेशन उद्घाटन सत्रमा 23 स्थानमा एमालेको प्रचारमूलक तस्बिर रहनेछन्। महाधिवेशनको बन्द सत्र हुने सौराहामा चहलपहल बढेको छ। महाधिवेशन प्रतिनिधिहरू बिहिबारबाट चितवन आउनेछन्। नेकपा एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। एमाले अधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। नारायणगढ स्थित नारायणी नदी किनारको प्रदर्शनी स्थलमा उद्घाटन सत्र गरिनेछ। नेकपा एमालेको महाधिवेशनमा 1500 बढी सुरक्षाकर्मी परिचालन हुँदैछन्। महाधिवेशनलाई लक्षित गरेर पूर्व पश्चिम राजमार्ग र नारायणगढ मुगलिन सडक खण्डका मुख्य क्षेत्रमा ठाउँ ठाउँमा स्वागतद्वार निर्माण गरिएको छ। यस्तै नेकपा एमालेको 10औं महाधिवेशनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाली कंग्रेसका सभापति समेत रहेका देउवा शुक्रबार चितवन आएर महाधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। प्रमुख जिल्ला अधिकारी तामाङका अनुसार देउवा बिहान 11:45 बजे भरतपुर स्थित जुनियर प्रहरी अधिकृत शिक्षालयमा आइपुग्ने कार्यक्रम छ। देउवा हेलिकप्टरबाट आउने कार्यक्रम तय भएको बताइएको छ। नारायणी नदी किनारमा हुने महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गरेर दिउँसो 1:15 बजे देउवा फर्किनेछन्। तामाङका अनुसार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जनता समाजवादी पार्टी लोकतान्त्रिकका महन्त ठाकुर वा राजेन्द्र महतो कार्यक्रममा आउने जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउने वा नआउने टुङ्गो लागिसकेको छैन। महाधिवेशनलाई सम्बोधन गर्न विदेशबाट विभिन्न दलका नेताहरू समेत आउँदैछन्। महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म हुँदैछ। महाधिवेशनको उद्घाटन सत्रमा 5 लाख नेता कार्यकर्ता सहभागी हुने पार्टीले जनाएको छ। बन्द सत्र सौराहामा गरिँदैछ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग होसियार रहन नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। अध्यक्ष ओलीले प्रचण्ड कांग्रेसलाई बिगार्न पछि लागेको भन्दै होसियार रहन आग्रह गर्नुभएको हो। बुधबार काठमाडौँमा पार्टी निकट युवा संगठन राष्ट्रिय युवा संघ नेपालले गठन गरेको साइबर सर्कल घोषणा कार्यक्रममा बोल्दै उहाँले प्रचण्डले कांग्रेसलाई बिगार्न हात समातेको दावी समेत गर्नुभयो। उहाँले आफूहरूलाई बिगार्ने प्रयास असफल भएपछि प्रचण्ड कांग्रेसको पछि लागेको समेत भन्न भ्याउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, कांग्रेसको पछि लाग्ने प्रचण्डको पछि लागेर देश बन्छ। बहुमतको कम्युनिस्ट पार्टी फुटाएर चोइटो लिएर कुद्ने त्यस्ताहरूको पछि लागेर देश बन्छ। प्रचण्डले सधैँ समस्या खडा गर्न हामीलाई बिगार्न खोजेका थिए। नबिग्रिने देखिएपछि टाप कसे, कहाँ बिग्रिन्छ एमाले? अब कांग्रेसलाई समातेछन्। अब कांग्रेसलाई चेतावनी दिन चाहन्छु, कांग्रेस होसियार, प्रचण्डले भ्याइदिन्छन्। हामीलाई भ्याउन खोजेका थिए, प्रचण्डले सकेनन्। अध्यक्ष ओलीले कांग्रेसको पुच्छर बनेका प्रचण्ड र माधव नेपालबाट देश बन्छ भन्ने कल्पना नगर्न समेत पटक पटक आग्रह गरे। उहाँले सञ्चार क्षेत्रमा बाह्य लगानी भित्र्याएर देशलाई डरलाग्दो अवस्था पुर्याउने प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई रोक्ने काममा लाग्न पनि साइबर सर्कललाई आग्रह गर्नुभयो। उहाँले देश राष्ट्रियता, देशको समृद्धि र विकासका निम्ति वातावरण बनाउने काममा सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले सर्वोच्च अदालतमा आइरहेका र भइरहेका गतिविधि बारेको मुख्य दोषी पनि सत्तारूढ गठबन्धन भएको आरोप लगाएका छन्। उता नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा निर्वाचनका लागि तयारी पूरा भएको छ। नेकपा एमाले केन्द्रीय कार्यालय स्थित आयोगको कार्यालयले आन्तरिक तयारी पूरा गरेको जानकारी गराएको हो। आयोगले बिहिबारदेखि निर्वाचन प्रक्रियाका लागि चितवनको सौराहामा कार्यालय सञ्चालन गर्नेछ। नेकपा एमालेको अधिवेशनको उद्घाटन समारोह मङ्सिर 10 गते चितवनको नारायणी किनारमा हुँदैछ। महाधिवेशनको बन्द सत्र सौराहाको सेभेन स्टार होटलमा मङ्सिर 11 गते गरिने कार्यक्रम तय भएको छ। आयोगले त्यहीँबाट निर्वाचन कार्यक्रम सञ्चालन गर्नेछ। केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा रहेको 15 सदस्यीय कमिटिले मङ्सिर 11 गते उम्मेदवारी दर्ता गर्ने कार्यक्रम बनाएको छ। उक्त दिन उम्मेदवारी फिर्ता लिने कार्यतालिका बनाएको छ भने 11 गते बेलुकी 6 बजे अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। आयोगले मङ्सिर 12 गते मतदान प्रक्रिया हुने जनाएको छ। यसअघि दशौं महाधिवेशनका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले आयोजना गर्ने भनिएको रात्रिभोज स्थगित भएको छ। ओलीले मङ्सिर 11 गते सौराहामा महाधिवेशन प्रतिनिधिका लागि रात्रिभोज आयोजना गर्ने भनेका थिए। तर मंगलबारको स्थायी कमिटिमा उपाध्यक्ष भीम रावलले विरोध गरेपछि रात्रिभोज स्थगित भएको एक स्थायी कमिटी सदस्यले बताएका छन्। ती सदस्यका अनुसार रावलले महाधिवेशन प्रतिनिधिलाई प्रभावित पार्ने गरी रात्रिभोज दिन नहुने तर्क राखेका थिए। एमालेको दशौं महाधिवेशनका लागि रावलले अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। ओलीले उम्मेदवारीको औपचारिक घोषणा भने गरिसकेका छैनन्। समकालीन नेताहरू बाहिरिएपछि ओली पार्टीमा निर्विकल्प बनेका छन्। तर वर्तमान उपाध्यक्ष रावलको उम्मेदवारी कायमै रह्यो भने उनी सर्वसम्मत हुन पाउने छैनन्। एमालेको महाधिवेशन कार्यतालिका अनुसार मङ्सिर 11 गते उम्मेदवारी मनोनयन हुनेछ। ओलीले आफू निर्विरोध चुनिने आकलन गरेर रात्रिभोज आयोजना गर्ने तयारी समेत गरेको बताइएको थियो। यस्तै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले कैलाली क्षेत्र नम्बर 2 मा भएको प्रतिनिधि छनौटको प्रक्रियामा असन्तुष्टि जनाउँदै स्थायी कमिटिको बैठकमा फरक मत राखेका थिए। मंगलबारको स्थायी कमिटिको बैठकमा उपाध्यक्ष रावलले कैलाली क्षेत्र नम्बर 2 मा प्रतिनिधि छनौट प्रक्रिया स्वेच्छाचारी किसिमको भएको भन्दै फरक मत राखेका हुन्। उनले प्रतिनिधि छनौट बदर गर्न माग गर्दै 1223 जना पार्टी सदस्यले हस्ताक्षर गरी संगठन विभागमा निवेदन दिए पनि सुनवाई नभएको बताएका थिए। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको साथ छाडेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथमा हिँडेका झापाका व्यवसायी दुर्गा प्रसाई नेकपा एमालेको महाधिवेशन प्रतिनिधिमा मनोनित भएका छन्। झापाको बिर्तामोडमा रहेको बीएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालका सञ्चालक प्रसाई एमालेको दशौं महाधिवेशन प्रतिनिधिमा मनोनित भएका हुन्। पार्टीको स्थायी कमिटी बैठकले 106 जनालाई महाधिवेशन प्रतिनिधिमा मनोनित गर्दा प्रसाई पनि परेका हुन्। प्रसाई सहित झापाका 6 जनालाई महाधिवेशन प्रतिनिधिमा मनोनित गरिएको हो। यस्तै नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावल चितवनमा हुने महाधिवेशनमा केपी ओलीसँग चुनावी प्रतिस्पर्धा गर्दैछन्। अध्यक्ष पदमा केपी ओली वा अरू जोसुकै लडे पनि आफू ब्याक नहुने रावलको प्रतिबद्धता रहेको छ। आफ्नो उम्मेदवारी घोषणाको औचित्यबारे खरो अनलाइन टिभीसँग कुराकानी गर्दै रावलले एमालेको अध्यक्ष जितेर पार्टी र देशलाई हाँक्ने दावी समेत गरेका छन्। कुनै पनि प्यानल नबनाई एक्लै उम्मेदवारी घोषणा गरेका रावलले पार्टीमा प्यानल नबनाउने नीति रहेकोले एक्लै उम्मेदवारीको घोषणा गरेको बताए। तर अध्यक्ष ओलीका तर्फबाट प्यानल घोषणा भयो भने आफूले पनि प्यानल बनाउने रावलले बताएका छन्। उनले भने, अहिले हाम्रो पार्टीले प्यानल नबनाउने भनेको हुनाले तपाईहरूले मलाई पत्रकार सम्मेलनमा एक्लै देख्नु भएको हो। प्यानल नबनाउने समूहगत टोली नबनाउने भन्ने छ। उहाँले प्यानल बनाए त म पनि बनाइहाल्छु नि भनेका छन्। अध्यक्षमा उम्मेदवारी घोषणा गरे पनि बीचैमा फिर्ता लिनुहुन्छ कि भन्ने अर्को प्रश्नमा रावलले भने, यति गम्भीर कुराहरू अगाडि सारेर उम्मेदवारी दिन्छु भनेको मान्छेलाई उम्मेदवारी फिर्ता लिन्छ कि भनिदिँदाखेरि अलि हल्का रूपमा लियो कि विश्लेषकहरूबाट प्रश्न गरेका थिए। यस्तै एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा भनेका थिए, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ या बढी भोट ल्याएर जित्छ। एमालेमा असोजमा सम्पन्न विधान महाधिवेशनबाट सिर्जना गरिएको पद वरिष्ठ उपाध्यक्ष पदमा को भन्ने चासोमा ओलीको जवाब थियो। उक्त पदमा महासचिव ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य सुभाष नेम्वाङसँगै तत्कालीन नेकपाको विवादमा ओलीलाई साथ दिएका रामबहादुर थापा बादलको दावेदारी छ। एमालेमा बादलसँगै पूर्व माओवादी नेताहरूको व्यवस्थापन गर्नुपर्ने, तत्कालीन माधव नेपाल समूहमा रहेका नेताहरूको व्यवस्थापन र आफ्नै भित्रको गुटको व्यवस्थापन गर्न ओलीलाई सहज छैन। हालसम्म सर्वसम्मत पदाधिकारी चयन हुने दावी गरिरहेका नेताहरू नै अब पदाधिकारीमा पनि चुनाव नै हुने हो कि भन्ने ठाउँमा आइपुगेका छन्। कारण एउटै पदमा आकांक्षीहरूको लाइन हुनु रहेको नेताहरू बताउँछन्। पूर्व माओवादी खेमाले पनि चुनाव नै जितेर आउनुपर्ने र आफ्नो व्यवस्थापन आफै गर्नुपर्ने आशय ओलीले व्यक्त गरेका छन्। पदाधिकारी चयनमा पनि निर्वाचन नै भए तत्कालीन नेकपा भङ्ग भएपछि एमालेमा रहेका बादल सहितका नेताहरूको पोजिसन के हुन्छ भन्ने प्रश्न उठेको छ।